नमस्कार। हाम्रो पत्रकारी क्षेत्रमा एकजना वरिष्ठ फोटो पत्रकार सिलगढी निवासी विश्वरूप बसाकको हिजो दुर्घटनामा देहान्त भएको छ। उहाँको देहान्तप्रति दार्जीलिङ प्रेस गिल्डले आज शोकसभा राखेर शोक श्रद्धाञ्जली अर्पण गर्यो। दार्जीलिङ प्रेस गिल्डको कार्यालयमा शोकसभा गरिएको थियो। यस शोकसभामा प्रेस गिल्डका सदस्यहरू उपस्थित थिए। सबैले स्वर्गीय विश्वरूप बसाकको तस्बिरमाथि माल्यार्पण गरे अनि खदार्पण गरेर उहाँलाई श्रद्धाञ्जली अर्पण गरे। विश्वरूप बसाक दार्जिलिङका पत्रकारहरूसित पनि अति नै घनिष्ठ सम्बन्ध राखेका एक व्यक्ति थिए। उनी मृदुभाषी, थोरै बोल्ने अनि सोझो व्यक्ति, मिलनसार व्यक्ति हुनुहुन्थ्यो। उहाँ एक उच्च स्तरीय पत्रिका आनन्द बजार पत्रिकामा धेरै वर्ष कार्यरत थिए। हाल उहाँ उनी सिलगढीमा पत्रकारिता क्षेत्रमै थिए अनि उहाँ हिजो दुर्घटना भएको खबर सुन्नसाथ हामी दार्जीलिङ प्रेस गिल्ड पनि मर्माहित बनेका छौँ। उहाँको चिरात्माले शान्ति पाउन् अनि वैकुण्ठ धाम प्राप्त गरून्, साथै उहाँका परिवारले सहने शक्ति प्राप्त गरून् अनि ईश्वरले उहाँहरूलाई आशिष दिउन् भनी हामी ईश्वरप्रति प्रार्थना गर्दछौँ। पत्रकारहरूमाथि बारम्बार लान्छना अनि पत्रकारहरूमाथि हातापाई भएको घटना सकिएको छैन, यसरी लगातार बढिरहेको छ। यसरी नै गत मङ्गलबारको दिन मैनागढीमा एक पत्रकार सम्मेलन भइरहेको बेला तृणमूल काङ्ग्रेस पार्टीका विधायक अनन्त देव अधिकारीले पत्रकारमाथि थप्पड हिर्काएको घटनाले पत्रकारहरूमाथि एकदमै दुखित अनि पीडित बनेका छौँ। साथै हामी त्यस घटनालाई घोर भर्त्सना गर्दछौँ। यसरी पत्रकारहरूलाई चौथो स्तम्भ, देशको चौथो स्तम्भ मानिने पत्रकारहरूलाई यसरी बारम्बार लान्छना अनि दुर्व्यवहार गरेको घटनामाथि दार्जीलिङ प्रेस गिल्डले आज एक सभा पनि राखेर विरोध जनाएको छ र यस घटनालाई हामी घोर विरोध जनाउँदछौँ।